हेलो सेवा अनि नमस्ते। आज पनि बाहिरतिर जाँदैछौँ। विशेष त आज हामी ह्यामरस्मिथसम्मको हाम्रो यात्रा रहनेछ र अब ह्यामरस्मिथ पुगिसकेपछि फेरि त्यहाँबाट पनि हाम्रो यात्रा तय हुन सक्छ। यदि समय मिलेमा हामी फेरि अर्को डेस्टिनेसन पनि हामी बनाउनेछौँ। यो चाहिँ बस स्टप हो, सधैँ यहीँबाट बस चढ्ने गर्छौँ। कुन कुन बस कति बजे आउने भनेर पनि देखाएको हुन्छ यहाँनिर। र अब हामी चाहिँ 237 वाइट सिटी 1 नम्बरको गाडीमा जाँदैछौँ
ल खै मोबाइल रेडी गर्ने।
र बस आउँदैछ। यही बसमा हामी चढेर जानेछौँ। र अहिले बसमा माथिल्लो डेकमा कोही पनि प्यासेन्जर छैनन्, हामी मात्रै छौँ। अब किनभने यो स्टार्टिङ स्टेसन भएकोले गर्दाखेरि प्यासेन्जरहरू त्यति हुँदैनन्। अब गाडी अगाडि बढ्दै जाँदाखेरि अरू स्टपहरूमा स्टेसनहरूबाट चाहिँ प्यासेन्जरहरू चढेर फेरि एकछिनमै गाडी भरिन्छ। हामी वेस्ट थेम्स कलेज छेउमा आइपुगिसकेका छौँ। यहाँ पनि एउटा बस स्टप छ र यो बस स्टपमा पनि बस रोकिँदैछ, रोक्यो रोक्यो। यो चाहिँ थेम्स कलेज हो। यहाँ अगाडि चाहिँ बाटो बन्दै गरेकोले गर्दाखेरि बाटो साँघुरो छ, सिङ्गल फाइलमा मात्रै गाडी जान सक्ने अवस्था छ। र यो हाम्रोपट्टिको लेन चाहिँ क्लोज छ। त्यहाँ पनि ट्राफिक साइन राखिएको छ, रातो बलिरहेको छ अहिले। अब त्यहाँ ग्रिन लाइट बलेपछि हामी अगाडि जान सक्छौँ। ट्राफिक लाइट चेन्ज भयो, अहिले ग्रिन बलेको छ। अब हामी अगाडि जाँदैछौँ। हामी बसबाट ओर्ल्यौँ। अब हामीले अर्को बस पक्रेर जानुपर्ने हुन्छ, त्यही भएर हामी ओर्ल्यौँ अहिले। यहीँ बस चढ्ने हो। कति नम्बरको बस चढ्ने हो? S91। अहिले हामी अब हाम्रो गन्तव्यतर्फ लाग्दै गर्दाखेरि हामी बसबाट ओर्ल्यौँ र अर्को बस चढ्नको लागि हामीले एकछिन वेट गर्नुपर्छ। र त्यो वेटिङ टाइममा चाहिँ हामीले यो चिजिक पार्कमा आएर एकछिन घुमौँ न त, के कस्तो रहेछ भनेर हामी यो चिजिक पार्कतिर लाग्दैछौँ।
सफा नि।
एकदमै निट एन्ड क्लिन, सफा छ।
शान्त।
वेदर चाहिँ अलिकति क्लाउडी क्लाउडी छ, बादल लागेको छ, त्यति घमाइलो छैन। यहाँबाट दाहिनेतिर चाहिँ एउटा मजाको डिजाइन रहेछ, के रहेछ भित्र जाउँ है त, हामीलाई थाहा छैन के रहेछ यहाँनिर। सेक्रेट रिभिल हुन्छ है अब हामी भित्र गएपछि कस्तो खालको डिजाइन रहेछ। ए यहाँ त बस्ने ठाउँ रहेछ, रेस्ट प्लेस रहेछ।
बस्ने ठाउँ रहेछ होइन, मजाको रहेछ, कति राम्रो डिजाइन गरेर बनाएको रहेछ, मजाको ठाउँ रहेछ। र हामी पनि एकछिन अब बस्छौँ यो रेस्ट प्लेसमा। हामी पनि एकछिन बसिराखेका छौँ, थकाइ मार्दै बसिरहेका छौँ। मजाको रहेछ होइन। यो कलेजी रङको छ है यो प्लान्ट चाहिँ, पत्तै फुल जस्तो कलेजी रङको।
अँ, यसलाई वरिपरि लाएर डिजाइन गरेर।
मजा। यो चिजिक पार्क नजिकै एउटा पुल पनि रहेछ, झोलुङ्गे पुल, कति राम्रो। तर यो पुलको मुनि चाहिँ काठ बिछ्याइएको छ, मसिना मसिना बटमहरू बिछ्याएर बनाइएको छ।
काठ एकदम मिलाएर है।
यसले त्यति धेरै ओजन त धान्दैन होला, त्यही मान्छेहरू ओहोरदोहोर गर्ने अनि त्यस्तै व्हिल चेयरहरू त्यति चाहिँ धान्ला यसले।
मान्छे हिँड्नुलाई मात्रै हो।
तर मजाले दुईटा ठाउँलाई कनेक्ट गर्नको लागि बनाइएको झोलुङ्गे पुल मजाको रहेछ। अब हामी एकछिन यहाँ बसौँ होइन त, एकछिन रेस्ट गरौँ। ल
भाइ आउँछ
एकछिन बस्ने हो, रेस्ट गर्ने हो यहाँ।
हाम्रो घरमा आएको कि।
यहाँ नजिकैको यो जलाशयमा चाहिँ माछा अनि उभयचरहरू पनि रहेछन्। यहाँ चाहिँ एउटा आर्टिफिसियल झरना बनाइएको रहेछ, मजाले पानी झरिराखेको छ। उतापट्टि सानो ड्याम बनाएर त्यहाँबाट चाहिँ पानी झारिएको रहेछ। यो झरनाको मुनि चाहिँ एकदमै गहिरो छ, यहाँ सूचना पनि राखिएको छ, गहिरो छ है यहाँनिर, खतरनाक छ है भनेर। अब हामी यो चिजिक पार्कबाट बाहिर निस्किँदैछौँ। हाम्रो गन्तव्य चाहिँ ह्यामर स्मिथ हो। अब ह्यामर स्मिथतिर लाग्दैछौँ। अब हामी ह्यामर स्मिथ आइपुग्यौँ। अब यहाँ ओर्लिन्छौँ हामी। हामी के आइकियामा जाने?
ल ल, टोइलेट छ क्या बुढो त्यहाँ?
के काम छ? ए टोइलेटको लागि।
एचएनएम टिके म्याक्स छ क्या तपाईँलाई यहाँनिर।
ए
अनि ऊ आउँछ अनि पुलमा जाउँ है बुढो।
अगाडि टिके म्याक्स पनि रहेछ। ल हजुर।
हाँ बुढो, के अरे साथी आउँछ कि सुधा।
ए सुधा आउने हो?
अँ, ऊ यहाँबाट आइकिया छिरौँ त, प्राइममा आइकिया रहेछ क्या।
ए ठिक छ। ल ए यहाँ आइकिया रहेछ, आइकियाभित्र हामी छिर्छौँ। टोइलेट आएर यस्तो मुस्किल बनाएको थियो, बल्ल रिलिफ हो। यहाँ चाहिँ चार्जिङ पोर्ट भएकोले गर्दाखेरि मानिसहरू यहाँनिर चार्ज गर्दै, मोबाइल चार्ज गर्दै मोबाइल चलाएर बसिरहेका छन्।
त्यो बोर्डलाई चाहिँ यस्तो छोप्नु लगाइदियो रहेछ, हेर न कति मजा देख।
हामी कहाँ जाने? टिके म्याक्समा?
एचएनएम किन्ने हेर्ने उता छिरौँ न।
अँ जाउँ न, छिरौँ न। हामी एचएनएममा छिर्दैछौँ, एचएनएममा छिर्दैछौँ। यो लुगा मन पर्यो?
कपडा त राम्रो है।
ए कपडा राम्रो छैन? ए अँ हो रहेछ, प्रिन्ट चाहिँ राम्रो रहेछ। अहिले हामी हेमर स्मिथको एचएनएममा छौँ। यो चाहिँ वुमेन सेक्सन हो, लेडिजहरूका लागि। नमस्ते नमस्ते।
ल हामी त हेमर स्मिथै आइपुग्यौँ त भेट्नको लागि।
के भ्लग बनाउँदै हो क्या? त्यही त नि, म आउने कता हो कता।
ल
सेल लागेछ र के छ के छ?
एकदम।
ल सुधा बहिनी पनि आइपुगिन् है। ल
ओए साँच्चीको भ्लग बनाउनु भएको क्या, नहसाउनु है दाइ।
हजुर,
भ्लग हो र सेल लागेको रहेछ है।
यो लिभेट भन्ने सपिङ मलबाट बाहिर आयौँ। अब हामी टिके म्याक्सतिर जाँदैछौँ।
सबै
यो चाहिँ टिके म्याक्स हो।
सुधार जाउँ भनेर अहिले दिदीलाई फोन गरेको कि छ कि छैन होला सुधार।
हुन्छ त बस्नु त यस्तो यस्तो यस्तो।
आज मेरो लागि चाहिँ खासै किनमेल भएन, किन साइजै भएन कि, साइज भएन, अनि आफूले भने जस्तो चिज पनि भेटिएन।
हामीले नि नापेर मात्रै आयौँ। मन नपरेपछि फेरि मर्छ नि झन्।
नपरेको।
म्याकडोनल्ड त्यहाँ छ अहिले पर, अलिक छिटो हिँड्नु ल।
चाहिँ ह्यामर स्मिथको ब्रिज हो र यो ब्रिजमा चाहिँ गाडी आउनलाई निषेध गरिएको रहेछ र साइकल यात्री, पैदल यात्री मात्रै यो पुलमा हिँड्न पाउने त्यस्तो खालको व्यवस्था गरिएको रहेछ। यो ह्यामर स्मिथको पुल पनि थेम्स रिभरको माथि नै बनेको छ र यहाँ पैदल यात्री र साइकल यात्रीलाई चाहिँ हिँड्न एकदमै सहज छ, किनभने यहाँ कुनै पनि गाडी आउँदैन, बस, कार कुनै पनि गाडी यो पुलमा आउन निषेधित गरिएको छ। र अहिले म हिँडिराखेको लेन चाहिँ पैदल यात्रीको लेन हो र यतापट्टिको लेन चाहिँ यो साइकल यात्रीको लेन हो र पैदल यात्रीहरूले पनि एकदमै ढुक्क भएर हिँड्न सक्छन्, किनभने पैदल यात्रीको लागि छुट्टै नै लेन छ।
गाडीले एउटा भिडकोमा थियो नि टिकटक भाइरल कि के त नि, यहाँ त गाडीले हान्यो कसले हुन्छ नि, डर छैन भन्थ्यो नि, त्यो भिडै भिड भएको ठाउँमा क्या। त्यस्तै के त यहाँ पनि एक्सिडेन्ट हुन्छ भने डर छैन भन्नु न,
यो पुलमाथि एकदमै मजाले हिँड्न पाइन्छ, गाडी पनि यहाँ आउँदैन होइन।
सेफ छ, एक्सिडेन्ट हुँदैन भन्नु
अनि साइकल यात्रीको पनि आफ्नै लेन छ।
त नि। हिँड्ने र दौडिने हेर्नु न, यतापट्टि दौडिने हिँड्ने, यतापट्टि हिँड्ने मात्रै।
हजुर हजुर, हिँड्ने दौडिने। यो पुलमा चाहिँ पहिला अलिकति क्र्याकहरू भएकोले गर्दाखेरि यसलाई
यसलाई सेभ गर्नको लागि गाडी
चाहिँ प्रयोग गरिएको रहेन रहेछ र 2021 सालदेखि चाहिँ यसलाई पैदल यात्री र साइकल यात्रीको लागि खुल्ला गरिएको रहेछ।
यो अब एकदम उयो छ होला क्या, रिक्स छ होला, त्यही भएर यसलाई जो गर्नु उयो गर्नु पनि दिनु भएन, नष्ट हुन पनि जोगाउनको लागि।
यो पुल धेरै पुरानो पुल हो नि त,
पुरानो होला क्यामेरा हेर नि त्यहाँ माथि देख्यो, एउटा पो देखेँ जस्तो म क्यामेरा।
लगभग 200 वर्ष पुरानो पुल हो यो, लगभग।
हो
हजुर, धेरै पुरानो पुल हो।
उसले पनि
यो पुल चाहिँ काठ र फलामले बनेको छ।
ए
फोटोमै मात्रै हेर्दाखेरि त यो पुल झन्नै टावर ब्रिज जस्तो जस्तो देखिन्छ नि, होइन?
है, हजुर हजुर हो।
लन्डनको टावर ब्रिज जस्तो जस्तो देखिन्छ क्या फोटोमा मात्रै हेर्दा चाहिँ।
यो टावर ब्रिज चाहिँ यस्तो बनाउनु भयो। त्यो टावर ब्रिजको माथि जानुहुन्छ कि भएन दाइ हजुर? त्यो ग्लासमा
त्यहाँ चाहिँ गएका छैनौँ हामी।
जाने हो कि एक दिन
छोराको बर्थडे दिनमा त्यहीँ लिएर गयो क्या।
त्यहाँ माथि चढेको
अँ माथि चढेर सस्तो क्या त्यतिखेर। अनि माथि ग्लास सानो देखेँ होइन, त्यो पनि ठुलो भनेर फोटो सोटो खिच्दाखेरि त्यहाँनिर त्यो गरुङको पनि सुट लगाएर त्यो मान्छे पर बसेको छ नि, पानी के अरे त्यो ड्यामहरू बनाएको थियो क्या, सुट लगाउँदाखेरि कति गरुङको फलामको सुटहरू लगाएर गएको त्यो छ कि म्युजियम।
हेर्न पायो त्यहाँबाट। यहाँनिर के अरे भिडियो
अहिलेलाई यो पुल चाहिँ पैदल यात्री र साइकल यात्रीको लागि मात्रै खुल्ला छ। एकदमै सेफ छ, गाडी नआउने भएकोले गर्दाखेरि एकदम
तर भाइरल टर्न
अनि यहाँ तल त बोटिङ हुन्छ
ढुक्क भएर हिँड्न सकिन्छ।
अँ अलि उता जाउँ है। बोटिङ चाहिँ कस्तो मजाको देख्छ दाइ।
अरे
शनिबार आउनु भयो हजुर भ्लग गर्न त यहाँ त।
हजुर,
तर शनिबारको दिनमा है, आइतबार शनिबार क्या 10 बजीतिर हो त, यति धेरै हुन्छ यहाँ बोटिङ गर्ने।
ए हजुर हजुर,
त्यो हेर्दा रेस्ट त्यस्तो के पनि हेर्दा नि रमाइलो लाग्ने क्या।
हजुर,
यहाँ बस्नु पाउँदैन नि एकछिन भने रेस्ट गर्नु पाउँदैन त यो पुलमा।
पुलभित्र?
अँ
ए
हिँडेको हिँडे।
हामी अस्ति आयो त्यो यहाँ बस्नु पाउँदैन हिँड्नु त्यो।
हो नि त। अब यसरी नै एकजना दुईजना गर्दै सबै बस्न थाल्यो भने त यहाँ त जाम हुन्छ होइन, अवरोध भइहाल्छ।
पानी पुल जानुहुन्छ भने यताबाट जाने कि तल भराइ झरेर
कता जाने हो?
हामी
खोलामा जानुहुन्छ तल?
होइन, एकपल्ट फेरि यही पुल पार गर्ने होला नि, फर्किने होला।
पल्लोपट्टि पल्लोपट्टिबाट जाउँ न।
छेउछेउमा त माइकिङ गर्ने।
आउँदैछ हेर्नु,
यहाँ म यो ह्यामर स्मिथको पुल मुनि पनि आएको छु र यहाँनिर चाहिँ अहिले कयाकिङ भइराखेको छ।
जुम गर्नु न।
एउटा समूहले कयाकिङ गरिराखेको छ र मेरै अगाडि नै नजिकै आइसकेको छ यहाँनिर कयाकिङ। एकै तालमा कयाकिङ सबैजना। यो कयाकिङबाट पनि राम्रो व्यायाम हुन्छ है, फिजिकल एक्सर्साइज हुन्छ।
त्यो लेडिज ग्रुप आउँदैछ।
ल यहाँ फेरि लेडिज ग्रुप आउँदैछ, लेडिज ग्रुप आउँदैछ यहाँनिर, लेडिज ग्रुपको कयाकिङ।
यताबाट चाहिँ सुपर सिटी जान्छ अरे दाइ यताबाट होइन?
हजुर,
ए सपिङ सेन्टर के के भन्छ त्यसलाई?
हामी अहिले यो ह्यामर स्मिथ स्टेसन भित्र रहेको मार्केटमा जाँदैछौँ र यहाँ अहिले हामी क्रसिङमा छौँ र यो क्रसिङ पार गरेर ठ्याक्कै पारी पुगेपछि हामी ह्यामर स्मिथ स्टेसनमा पुग्छौँ र
यताबाट गयो भने चाहिँ वेस्टफिल्ड आउँछ नि त।
बेला भइसक्यो।
ह्यामर स्मिथ स्टेसनभित्र मार्केट रहेको छ र त्यो मार्केटमा विशेष गरेर हामी अहिले कोरियन सपमा जाँदैछौँ, ओसेओ सपमा जाँदैछौँ।
गाडी चलाउनु हरियो गाडी।
फुल कति मजाले सजाएर राखिएको छ बिक्रीको लागि। आउने र जानेको भिड छ, स्टेसन हो यो।
बिहान यहीँबाट आउने सिग्नल गरी गरी
मानिसहरू आफ्नो आफ्नो गन्तव्यतर्फ लागिराख्नु भएको छ र
यता हामी त प्लेनतिर पो जाँदैछौँ त।
घर जानु लाग्नु भयो अहिले घरतिर जानु लाग्नु भयो दाइ। ओ यहाँ चाहिँ त्यो क्रिसमसको पार्टी
हामी ओसियोमा आइपुगिसकेका छौँ। ओसियो चाहिँ यही हो, ओसियो, better food better life. अब यो ओसियोभित्र हामी छिर्नेछौँ। यो चाहिँ कोरियन सप हो र ओसियोको अर्थ हुन्छ welcome, come in please भन्ने अर्थ रहेको छ ओसियोको।
त अलिक मसिनो भयो नि।
के नुडल्स हो?
अँ, घर लानु भनेर।
ल, कोरियन फुड आइटम्सहरू एकदमै पपुलर हुँदै गएको रहेछ। यो सपमा भिडभाड देख्दाखेरि
यो कस्तो छ
एकदमै आकर्षण बढेको, ज्यादै आकर्षण बढेको जस्तो लाग्छ मलाई। मलाई त थाहा भएन हौ, पहिलोपल्ट ओसियो भन्नेमा आएको।
सुधा? यो कस्तो हुन्छ?
यहाँको फुड आइटमहरू
यो राम्रो कि यो राम्रो?
कहिले मलाई थाहा म त नेपाली थाहा
डिसेसहरूको बारेमा त्यति राम्रो थाहा छैन। यो लाने?
त्यो लैदिएरौँ ल।
ए हुन्छ,
खै यो तिनवटा लगेँ, एउटा स्ट्यान्ड।
तर यो अलिक धेरै रहेछ नि त।
हुन्छ।
ल मैले यहाँ हालिदिउँ।
अँ स्कुल नानीहरूले के खान्छ भने यहाँनिर
अँ, त्यो स्ट्रबेरीको राम्रो हुन्छ कि कोरियनको।
हुन्छ।
एकदमै भिड छ, ओसियोमा भिड छ। यो पनि राम्रो नुडल्स होला जस्तो लाग्यो। हेर त,
नुडल्स चाहिँ हो तर मसिनो
लैजाउँ एउटा। एउटा त के लानु होला फेरि,
पुग्दैन एउटा।
होइन? एउटा लगेर त फेरि
यो चाहिँ राइस केक लानु अरे।
हात्तीको मुखमा जिरा जस्तो पो हुन्छ त हौ एउटा लगायो भने त, होइन?
के अरे
के आइटम रहेछ यो? सुमै हो, सुमै कोरियन है, पोर्क डम्पलिङ भनेपछि यो एउटा मोमोको परिकार रहेछ, होइन?
सुमै अरे, पोर्को डम्पलिङ अरे हौ। अँ अँ।
आज पहिलोपल्ट ओसियोमा किनमेल गरियो कोरियन आइटम्सहरू। लाग्यो।
लाइन माथि
मैले त्यो ओसियोको आइटम्सहरू हेरेँ कि फुड आइटम्सहरू, सामान्य खानेकुराहरूलाई नै अलिकति भिन्नै तरिकाले त्यसलाई चाहिँ बनाएको जस्तो
ए हजुर हजुर।
त्यो नेपालमा जुनेलोको कुनै भ्यालु छ त?
नि।
छैन नि, होइन? त्यो जुनेलोको मिठाई बनाएको देख्छ होइन?
त्यो कमर्सियलाइज गरेको मजाले त्यसलाई।
त्यसलाई इङ्ग्लिसमा भनिदिन्छ, कति राम्रो हुन्छ होइन भनेर।
लामो लामो बाहिर देखाएको थियो नि बच्चाहरूलाई राइस केकको रहेछ। किनभने हामीले साह्रो त्यो सस छ नि, त्यसमा त्यो भात पकाएर खाएपछि चाहिँ टेस्ट हुँदो रहेछ क्या। तर अलिक चिउरी के मजाले त्यो मिठो चाहिँ मिठो। त्यसमा अगाउन चाहिँ सस चाहिँ हामीले खान्छ नि त्यो पिरो सस भनेर त्यो साह्रो
जाउँ। आज यो ओसियो किनमेल चाहिँ एकदम मलाई युनिक लाग्यो क्या, एकदम अनौठो, किनभने पहिलोपल्ट पनि भएर होला कि त्यहाँका सामानहरू पनि नौलो नौलो लाग्ने, होइन?
अहिले सबै
अन्त नदेखेको जस्तो नि है।
हजुर हजुर।
बस्ने मान्छेलाई बढी थाहा हुन्छ कि अब त्यहाँ कोरियनहरू बढी भएर।
ह्यामर स्मिथको घुमाइ किनमेल पनि रमाइलो भयो है।
रमाइलो चाहिँ भयो।
अब
एक्सर्साइज पनि भयो, आँखालाई नि आनन्द भयो।
हजुर, ह्यामर स्मिथ चाहिँ मेरो लागि नयाँ ठाउँ भयो, होइन? त्यो हिसाबले पनि अलिकति रमाइलो लाग्यो। अर्को कुरा चाहिँ यो जुन ओसियोमा गइयो नि, होइन, ओसियो
हजुर हजुर। ओसियो
पनि एकदमै नौलो ठाउँ भयो कि।
एसियन फुड पाउने है।
एसियन हो यो।
अँ एसियन फुड हो नि त त्यो, कोरियन जापानिज
ह्यामर स्मिथ घुमघाम गर्दा गर्दै रात पर्यो। यो चाहिँ ह्यामर स्मिथको नाइट लाइफ हो,
है। त्यो सिधै यहाँ
सुनसानै छ। अब हामी गाडी क्याच गरेर घरतर्फ लाग्नेछौँ। अब घर फर्कनको लागि हामी अहिले गाडीको पर्खाइमा छौँ। 267 नम्बरको गाडी चाहिँ क्याच गरेर जाँदैछौँ। ड्युमा छ, गाडी आउँदैछ, बस आइसकेको छ। अब हामी चढ्दैछौँ।
माथि जाने।
बाटो सुनसान छ, घर फर्किँदा निकै अबेर भयो।
I already said yesterday the other evening and I don't know why. You look in the chat.
चहल पहल खासै केही छैन, पसलहरू सबै जसो बन्द भएका छन्। स्ट्रिटमा मानिसहरू पनि त्यति देखिँदैनन्।
आजको यात्रा हामीले उज्यालोमा दिउँसो सुरु गरेर राति टुङ्ग्यायौँ। आजको यात्रा चाहिँ हेमर स्मिथसम्मको थियो। फर्केर आउँदा आउँदै निकै रात परेको छ।